धेरै दिनुको ल।
लिन्छ फेरि के गर्नु?
ल नमस्ते गर छोरी, यता नमस्ते गर,
त्यहाँ राख्ने नमस्ते गर्नु।
धेरै पैसा भोलि हामी सपिङ गर्न जाने।
यता हेर, नमस्ते गर, Thank
यता सुबु ह्याप्पी बर्थडे।
उठ्नुपर्छ, उठ्नुपर्छ, उठा
खै त अनि
you भनिदेऊ।
न, उठा, उठा न छोरी, उठ उठ,
उठ उठ उठ, अब सबले टिकी लगाइदिनु ल आमाले
सबले टिका उठेर लाउने हो। ल उठ, ल उठ, ल
है।
ल ल,
अहिले चाहिँ हामी छोरी सुबियानीको बर्थडे सेलिब्रेसनमा छौँ। र जस्ट यो चाहिँ फ्यामिली ग्यादरिङ मात्रै हो।
पर्यो
सर्वप्रथम चाहिँ छोरी सुबीलाई, सुबी सबैलाई हाई भनिदेऊ,
ल
हाई भन्न पऱ्यो।
हाई भनिदेऊ, नमस्ते भनिदेऊ सबलाई।
नमस्ते भनिदेऊ।
बोल न, बोल, हाई भन्न।
ओके, छोरी सुबीको बर्थडे सेलिब्रेसनमा छौँ।
बुढो तन्दुरुस्त होस्, राम्रो रोग नहोस्, धेरै पढ्नु, प्रगति गर्नु भोलि पर्सि त यो
सो सबैजनालाई अहिले बर्थडे सेलिब्रेसनबाट सम्झिन चाहन्छौँ। अहिले सुबुलाई चाहिँ मम्मीले टिका लगाइदिइरहनु भएको छ। सुबु, के आयो तिमीलाई?
वाह,
सन्त यो खोला
गिफ्ट आयो है तिमीलाई, गिफ्ट आयो।
गिफ्ट हो?
कसले दिएको गिफ्ट? कसले?
आमाले भन्न।
वाह,
खुसी भयो सुबु? खुसी भयो? यता सबैलाई हाई भनिदेऊ, ह्याप्पी बर्थडे भनिरहेछन् सुबुलाई सबै धेरैजनाले। सबैजनालाई नमस्ते भनिदेऊ। okay,
thank you भनिदेऊ सबलाई।
अब नानीको त गोडा दिनु पर्यो नि त लाउनलाई।
thank you भनिदेऊ। अहिले त्यसै गरी धुर्मुस दाई पनि हुनुहुन्छ सँगै।
हेलो नमस्ते सम्पूर्णमा हार्दिक नमस्कार। आज हामी छोरी सुबियानीको बर्थडे सेलिब्रेसन गरिरहेका छौँ हामी परिवार जम्मा भएर। र आजबाट छोरी सुबियानी 4 वर्ष पुरा भएर 5औं वर्षमा पाइला टेक्दैछिन्। र लाखौँ लाख शुभकामना पनि छोरीलाई जन्मदिनको अवसरमा।
हस्, अब अहिले सानो एकदमै सभ्य चाहिँ बर्थडे सेलिब्रेसन भइरहेछ हाम्रो। सबैजनाले कमेन्ट गरिरहनु भएको छ, सुबीलाई ह्याप्पी बर्थडे टु you नानु भन्नुभएको छ। धेरैजनालाई चाहिँ सुबीको तर्फबाट, हाम्रो सम्पूर्ण परिवारको तर्फबाट सबैजनालाई चाहिँ thank you भन्न चाहन्छौँ। एकदमै विस गर्नुभएको छ
ल लगाइसके है, यसले लगाइसके।
र जारी छ, बर्थडे सेलिब्रेसन जारी छ। अहिले यहाँ उहाँ चाहिँ हाम्रो बुवा हुनुहुन्छ, मेरो बुवा, बुवा पनि यहाँ हुनुहुन्छ।
के काटेर हुन्छ नि त?
त्यसै गरी यता चाहिँ मम्मी,
ए माइलो पत्रकार, ल पत्रकार सँगसँगै छ हाम्रो माछा।
अहिले पत्रकार महासङ्घको अध्यक्ष पनि हो है।
ल
त्यसै गरी यता हाम्रो मम्मी हुनुहुन्छ, मम्मी मतलब चाहिँ भाउजू कुञ्जना घिमिरे सुन्तलीको मम्मी। उता बिनाजु हुनुहुन्छ।
नमस्ते सबैजनालाई है।
यता हजुरआमा, हाम्रो एकदमै हजुरआमा।
हस् हस्, नमस्ते नमस्ते। ल ल, लाउ टिका लाउ, ल
यता भाउजू आउनु न,
भाउजू आउँदै हुनुहुन्छ, भाउजू एकदम खुसियाली मनाउँदै हुनुहुन्छ।
ल छोरी, ल
भाउजू, अब भाउजू पनि आउँदै हुनुहुन्छ। यो क्युटी सुबियानीलाई यो संसारमा चाहिँ होइन सुबियानी हामीले प्राप्त गरेका छौँ।
भाउजूलाई यहाँनिर लगिहालौँ।
र भाउजू आज यो सुबियानीको बर्थडे जन्मदिन
जन्मदिन सबैजनालाई नमस्ते। र सबैजनाले बिहानदेखि हामीले हालेको स्ट्याटसमा ब्लेसिङ्सहरू दिइरहनु भएको छ, विस गरिरहनु भएको छ। तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद सधैँ छोरीमा रहिरहोस्। हजुरहरूको माया पाइरहौँ, हजुरहरूको साथ हामीलाई त छ, हाम्रो छोरीले पनि पायो भने उसको निरोगी, उसको स्वास्थ्यको, उसको लामो आयुको, उसको खुसीको सबैको कामना गरिदिनु होला। त्यही नै भन्न चाहन्छु। Thank you so much सबैजनालाई।
हस् सेलिब्रेसन भइ नै रहेको छ। वास्तवमा छोरी अलिकति अस्वस्थ पनि छ, धेरैजनाले कामना गरिदिनु भएको छ, धेरैजनाले चाहिँ माया व्यक्त पनि गर्नुभएको छ। सबैजनालाई एकदमै धन्यवाद, सबैजनालाई माया पनि भन्न चाहन्छौँ। सुबीको अब आगामी दिनहरू सुखद होस्, हामीले सोचे जस्तै, हामी सबैले सोचे जस्तै सुबी हामी बनाउन सफल पनि हुन्छौँ र सुबी पनि हामीले सोचे जस्तै बन्छ भन्ने पनि कामना गर्छौँ। त्यसै गरी यताहरू म हाम्रो परिवारकाहरू धेरै सदस्य, यता हाम्रो गोपाल दाई, कार्की दाई पनि हुनुहुन्छ यहाँ।
यहाँ हाम्रो ज्वाइँ साहब।
त्यसै गरी मेरो प्यारी भान्जी, भान्जी खै नमस्ते गर। गुड, तिम्रो पनि बर्थडे हो आज?
ल अब जताबाट
लाछु त यो
खिचे पनि हुन्छ है,
सुबीको बर्थडे।
जताबाट खिचे पनि।
ल त्यसै गरी मेरो शान्ता कटेल, मेरो दिदी, त्यसै गरी पछाडि चाहिँ भिनाजु शान्ता कटेलका आफ्नै श्रीमान,
शान्ता कटेल हुनुहुन्छ यहाँ, यो हाम्रो ज्वाइँ साहब हुनुहुन्छ।
नमस्ते सबैलाई।
आधिकारिक रूपमै उहाँले भित्राउनु भएको हो शान्ता कटेललाई। मेन चाहिँ धुर्मुस दाई, त्यसपछि दिदी, अनि त्यसपछि म भाइ कान्छो भाइ प्रकाश कटेल चाहिँ छुट्याएको छ। र हाम्रो कान्छी बहिनी टिया कटेल,
टिया अहिले पुष्पामा रूपान्तरण भइसकेपछि।
टिया यिनी आधी वर्ष टिया आधी वर्ष पुष्पा हुन्, आधी वर्ष टिया आधी वर्ष चाहिँ पुष्पा हुन् यिनी। सबैजनाले एकदमै ह्याप्पी बर्थडे भनिरहनु भएको छ। सबैजनाको नाम म लिन सक्दिनँ पनि होला, किनकि धेरैजनाले हेरिरहनु पनि भएको छ यो भिडियो र ह्याप्पी बर्थडे पनि भनिरहनु भएको छ। सबैजनालाई एकमुष्ट रूपमा thank you भन्न चाहन्छु।
काम गर्ने दिदीलाई बुइनी हेर्ने दिदी भन्नु पर्यो।
यता मैले अझै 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 चिनाउनै छ।
टिका लाउँदैछन् उता।
यतापट्टि
टिका लगाइसक्यो होला हजुरआमा, आउनु अब खाना खान आउनु।
यतापट्टि मेरो सोल्टी,
ए नमस्ते सबैजनालाई। हाई।
मेरो सोल्टी पनि हुनुहुन्छ। सोल्टी मतलब दिदी भाइ, दिदी भाइ,
म अग्लो छु दिदी भएर।
अझ उहाँहरूको पनि दिदी यता हुनुहुन्छ।
सबैभन्दा अग्ली छ यहाँ।
सुबियानीलाई राम्रोसँग हुर्काइरहनु भएको, केयर गरिरहनु भएको उहाँ हुनुहुन्छ। उहाँ दिदीलाई पनि एकदमै सम्मान। र मेन चाहिँ यहाँ हुनुहुन्छ सुबियानीको मेन गार्जन।
नमस्ते नमस्ते नमस्ते, thank you so much सबैजनालाई। सुबियानीलाई धेरै धेरै ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु।
दिदीकालाई अलिक डाउन गर्नुपर्ने हो।
सुबियानीको मम्मी बाबा यहाँ अर्को।
यता
हाई।
उहाँहरू सबैजना हुनुहुन्छ। हामी सबैजना परिवारको सदस्यहरू मात्रै रहेका छौँ। परिवारको सदस्यहरूको बिचमा मात्रै यो बर्थडे सेलिब्रेसन गर्ने प्लानिङले गर्दा धेरैजनालाई चाहिँ यहीँबाट चाहिँ सम्झिन चाहन्छौँ। हामीले मनले भित्रबाट बोलाएका छौँ, तर यो चाहिँ फ्यामिली सेरेमनी भएको हिसाबले सबैजनालाई त्यसरी बुझिदिन पनि अनुरोध गर्न चाहन्छौँ।
ओहो चक्लेट खाए ल, चक्लेट ल।
यहाँ सुबियानीले एकदमै धेरै पैसा कमाइरहेछ।
पाएर अनि केक ठुलो पो भयो कि क्या?
ए चप्पल लाए है ल,
उता टिका लाउँदै गर्छ, बाटो बाटो गर्नु के होइन? हजुर thank you भनेको खै होइन,
thank you भन।
सुबी अझै अझै बाँकी नै छ।
केक काट्नु पर्यो।
त्यहीँ।
हिनाले टिको लगाइदिनै छ।
दिदी तपाईँलाई
ल ठाडोमा गर।
अब मैले सुबीलाई मात्रै फोकस गरिरहेको छु, किनकि आजको स्पेसल बर्थडे गर्ल हामी सबैको प्यारो सुबी।
हाई भन्नु नमस्ते खै त, नमस्ते दिदीलाई नमस्ते।
आमा सुबी कति कमाइसक्यो अहिले?
खै झोला हेर्नुपर्छ भन न, गर्ने बाँकी छ भन न।
पैसा कति भयो?
त्यति
अब यहाँ छन् अहिले
एक झोला भयो भने चाहिँ
एक झोला भयो।
ल अब के
अब ह्याप्पी बर्थडे टु you गर्नुपर्छ है
टिको लगाइदिएन,
भयो, सबै लगाइदिएको खोइ त हजुरले लगाइदिएको
छोरी।
टिको लगाइदिएन।
मलाई
ए भयो।
ल अब भयो काट्नु।
किसन आमालाई भनेर चिनाइदिएको।
ल happy birthday to you, happy birthday to you, happy birthday dear छोरी। बाबालाई देऊ, ए पहिला तिमीलाई खुवाउनु पर्ने, वेट छोरीलाई खुवाउनु।
ह्याप्पी बर्थडे ल छोरीलाई खुवाइदिउँ है
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे हजुरआमालाई।
ल।
बेलुन फुट्यो फुट्यो
ल आइदिउँ खुवाइदिउँ।
पिङ्की हेर्न, पिङ्की ल पवित्र भेना ल शान्ता यो यसरी खुवाइदिउँ उसलाई चाहिँ
त्यो चम्चाले खुवाइदिनु पायो भने थियो है।
धेरै नदाल्दैछ नि, त्यसलाई चिसो भइरहेको छ।
थोरै थोरै खाइदिउँ
त्यसै पनि चिसो भइरहेछ, स्वर भाँसिरहेछ।
नानी। लु
अलिअलि अलिअलि।
हो नानी यति वर्षको त्यो खाएपछि अलिकति ल्याऊ।
त्यस्तै हो कान्छी,
लु ह्याप्पी बर्थडे।
Happy birthday.
पिङ्कीको लाइभ नआएछ, पिङ्कीको लाइभ नआएछ।
रमाइलो भइरहेछ हो तिमीलाई हो?
छोरी कस्तो भइरहेछ?
सुबी कस्तो फिल भइरहेछ?
छोरीलाई आज के हो, आज के हो छोरीको?
Birthday girl.
आज छोरी बर्थडे गर्ल हो, अनि कस्तो रमाइलो भइरहेछ हो?
अलि बेसी बोल न,
खुसी लाग्यो भन्छ त छोरी,
अलिक ठुलो स्वरले बोल न, सबैजनाले हेरिरहनु भएको छ तिमीलाई।
रमाइलो भएको छ छैन?
कस्तो लाग्यो छोरीलाई?
फ्लावर खान्छु।
ए फ्लावर खाने छोरी?
सुबी यो खाने?
बेल पड्काएको आवाज आएर।
Yes,
सुबी फेरि सबैजनालाई thank you भन्दै हो यहाँ।
thank you everyone भन्दै
Thank you,
नमस्ते
मिस you all, नमस्ते भन।
नमस्ते।
नमस्ते।
यो चाहिन्थ्यो कि देऊ न, देऊ न,
सर काट न खै त,
ल
खै त म काटिदिन्छु अनि सर बरु।
ल
खानुहुन्न ल, फिनिस।
ओके, ल अब चाहिँ अब बर्थडेको लगभग लगभग यो लाइभको पनि अन्तिमतिर छौँ हामी।
सबै अहिले नकाट्छ, कति कति लाग्छ अनि त्यसपछि ल
एकचोटि अब म दाइ र भाउजूको चाहिँ एक एक लाइन जोड्न चाहन्छु, त्यसपछि आजको यो लाइभबाट चाहिँ बिदा पनि लिन।
भान्जी।
पहिला चाहिँ अब दाइलाई नै बर्थडे एकदमै हामी परिवारको सदस्यहरू बिच मात्रै चाहिँ हामीले सेलिब्रेसन गऱ्यौँ। धेरैजना चाहिँ एकदम शुभेच्छक, धेरैजना चाहिँ आफन्तजनहरू, धेरैजना दर्शकहरू पनि यो बर्थडेमा जोडिन चाहनुहुन्थ्यो, तर हामीले यसरी मनायौँ। के भन्न चाहनुहुन्छ त अब?
यो चाहिँ अब कार्यव्यस्तताको बावजुद पनि हामीले चाहिँ छोरीको जन्मदिनलाई चाहिँ एउटा पारिवारिक जमघट अन्तर्गत चाहिँ सेलिब्रेसन गर्ने
थोरै रे आमालाई
जमर्को गऱ्यौँ र धेरै महानुभावहरू, धेरै शुभचिन्तकज्यूहरूले चाहिँ हामीलाई बिहानै चाहिँ एकदम छोरीको लागि चाहिँ बर्थडे सेलिब्रेसन गरिसक्नु भएको छ। विभिन्न प्रतिक्रियाहरू दिनुभएको छ, मिठो प्रतिक्रिया दिनुभएको छ। यहाँहरूले हामीलाई एकदमै मनैदेखि चाहिँ विस गर्नुभएको छ, मनैदेखि श्रद्धाले चाहिँ हेरिदिनु भएको छ, सम्मान गरिदिनु भएको छ। त्यही सम्मानको कारणले छोरी सुबियानीलाई कहिले पनि केही हुँदैन, झन् झन् राम्रो हुनेछ भन्ने कुरामा हामी विश्वस्त पनि भएका छौँ। र आज हामी परिवार मात्रै जमका भेट भएर चाहिँ यो मनाउने जमर्को गरेका थियौँ र हामीलाई मनैदेखि सबैले सपोर्ट गर्नुभएको छ र हामीले सबैलाई समेट्न नसके पनि यहाँहरू सबैले चाहिँ मनदेखि समेटिएको महसुस गर्नुहुनेछ भन्ने कुरामा चाहिँ आशावादी पनि छु।
खै बुवाहरूलाई मम्मीहरूलाई दिएकै छैन, मम्मीले खाइसक्यो, त्यही त देऊ न पछाडि।
हजुर भाउजू, अब सुबीको बर्थडे केक खाइरहनु भएको छ होइन, लिइरहनु भएको छ। अब लाइभको अन्तिममा छौँ हामी होइन। लाइभको अन्तिममा जसले देश विदेशबाट बस्नुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूले सुबीको बर्थडेलाई विस गर्नुभएको छ, स्वास्थ्य लाभको कामना गर्नुभएको छ, हाम्रो सम्पूर्ण परिवारलाई सम्झिनु भएको छ। अन्तिममा
thank you so much सबैजनालाई। तपाईँहरूको आशीर्वाद लागोस् हाम्रो शिरमाथि, सधैँ तपाईँहरूको आशीर्वाद रहिरहोस्, हामीलाई सधैँ यसरी नै माया गरिदिइरहनुहोस्। हाम्रो यो सानो परिवार छौँ हामी, सानो भन्नाले ठुलो पनि छ न त, तैपनि हाम्रो यो चुटुक्कको सानै मिलेको परिवार छ। हाम्रो परिवार, हाम्रो कलाकारितामा परिवारको मेरो उल्टै पऱ्यो भने मेरो सासु आमा पनि राम्रो कलाकार हो, टिभीमा मात्रै आउन नसकेका हो।
एउटा क्यारिकेचर जाओस् न त ल अब आमाको।
दुई शब्द केही जान्छ होला नि त
धेरैजनाले हामीलाई सोध्नुहुन्छ नि त, तपाईँहरू चाहिँ कलाकारितामा चाहिँ के बुवा आमा नै कलाकार हुनुहुन्थ्यो कि भन्नुहुन्छ?
मम्मीको एउटा गीत जानुपर्छ है, दोहोरीको
हाम्रा सुबियानी नातिनीको आज ह्याप्पी बर्थडे जन्मोत्सव मनाएको हो।
यसपछि आफ्नो कला प्रस्तुत गर्नका लागि हाम्रो मम्मीलाई पनि रेडी भइरहन अनुरोध गर्छु।
राम्रो सुख शान्ति होस्, शुभ होस्, भलोस्, खुट्टो एउटा अलिकति खुट्टा राम्रो सजिलो टेकोस् भनेर बर्थडे मनाएको आज खुसियालीको दिन छ परिवार मिलेर भनेर यति
ल
ल
त।
ल सबैजनालाई धेरै धेरै धन्यवाद।
आमाको पनि छोटो मिठो, थोरै बोल्नुहुन्छ मिठो बोल्नुहुन्छ कि। अब यता
बुझ्न चाहिँ कतिले बुझ्नुभयो?
दोहोरी
यता यता अब यता मम्मीको चाहिँ नातिनी
हजुर नमस्कार सब दर्शकहरूलाई। नातिनीको बर्थडे दोहोरी गीत
दोहोरी गीत एउटा जान सक्छ।
एउटा सानो एक टुक्का भाका।
के भन्ने होला अब है,
एउटा काठे भाका जाओस् न,
धेरै नखानु नानु,
मम्मी एकछिन तयारी गर्दै हुनुहुन्छ अब मिठो प्रस्तुतिका लागि। जहाँसम्म लाग्छ मम्मीको एउटा सानो भाका आउँछ,
कुन चाहिँ
अलिकति दे अलिकति।
रोकिन्छ यस्तो के गर्ने अब।
आउँदैछ,
जुन जुन भए पनि एउटा।
जुन भए पनि एउटा जाओस् न। अब के जन्मदिनको उसमा भन
सबैलाई हे माया छ मेरो कामना, जन्मदिनको यो शुभकामना। जन्मदिनको हे माया यो शुभकामना, जन्मदिनको यो शुभकामना। सालको पात हे माया टपरी दोना, हाम्रो सुबी मोटुको छेउकुना, हाम्रो सुबु मोटुको छेउकुना।
ल हजुरआमा यहाँ पनातिनी हाम्रो
हस्, धन्यवाद आमाको छोटो छोटो प्रस्तुतिको लागि। अब हाम्रो हजुरआमा
हजुरआमा सरस्वती कटेल यहाँ हुनुहुन्छ। अहिले पनातिनीको जन्मदिन मनाइरहँदाखेरि कस्तो महसुस भइरहेछ हजुरआमा?
खुसी खुसी लाग्यो मलाई, खुसी लाग्यो।
खुसी, एकदमै खुसी।
नाति
जेठो नाति म, जेठो नातिकी छोरी सुबियानी, माइलो नाति ऊ,
को छोरी कान्छो नाति
कान्छो नाति हुनुहुन्न।
कान्छो नाति कार्य व्यस्तताको बावजुद अहिले आउनु पाएको छैन।
8।
त्यस्तो छ। ल हजुरआमालाई पनि
ल सुबीको बर्थडेमा हुनुहुन्छ हजुरआमा, सुबीलाई के ह्याप्पी बर्थडे भन्नुहुन्छ?
Happy birthday to ल।
ल हजुरआमाले पनि दिनुभयो, कडै इङ्ग्लिस दिनुभयो हजुरआमाले पनि।
नातिनी।
सुबी
बुवाको के छ? बुवाको
हजुरआमाले ह्याप्पी बर्थडे भन्नुभयो, के छ तिम्रो अब? ठिक छ, हजुरआमाले ह्याप्पी बर्थडे भन्नुभयो, thank you हजुरआमा भन
सबलाई नमस्ते गरिदेऊ, जी गरिदेऊ सबलाई।
हाम्रो सुबी कलाकार बनाउने इच्छुकमा छौँ हामी, कलाकारै बनाउने हो यो नातिनी हाम्रो सुबु।
सबलाई। ल सुबु नेपालको टप कलाकार। अब यता चाहिँ भिनाजु तपाईँ दुई चार शब्द दिनु नि त, अनि के अब
नमस्ते। शब्द अब बर्थडेमा आइएको छ, रमाइलो गरिँदैछ।
दुई चार शब्दभन्दा पनि अपलोड गर्न पाए चाहिँ भइहाल्थ्यो भन्ने जस्तो कि।
अब एकछिनमा नाचगान खानपिन हुन बाँकी छ। अब त्यो हुँदा अलि रमाइलो होला, झन् रमाइलो बढ्ला।
ए ठिक छ, होइन त्यो अघिल्लो चरणको हो। अब बुवा, म बुवासँग छु अब, मेरो बुवा।
नमस्कार, म बोगराज कटेल। मेरो नातिनी सुबु कटेलको आज जन्मदिनको बर्थडे भइरहेको छ। यसमा धेरै राम्रो शुभकामना दिन गइरहेको छौँ। हाम्रो परिवार लगायत हाम्रो चाहिँ आफ्नो यहाँ चाहिँ नातेदार भएर चाहिँ हामीले संयुक्त कार्यक्रम रमाइलो गरेर चाहिँ मनाइरहेका छौँ। यसमै धन्यवाद।
भान्जा तिमी के हो मुख यस्तो यो, तिमी पनि सुबीलाई केही छैन wish? Happy birthday to you. मलाई सुबीलाई भन न। सुबी, म सुबीसँग नै हो आज, किनकि आजको बर्थडे गर्ल हाम्रो क्युटी छोरी सुबी। सबैजनालाई एकचोटि फेरि नमस्ते, thank you भनिदेऊ छोरी। ओके ल, अब चाहिँ लगभग लगभग बर्थडेको केक काट्ने कार्यक्रम पनि सकिएको छ। मैले हाम्रो परिवारको सम्पूर्ण सदस्यहरू, हाम्रो परिवारको सम्पूर्ण अग्रज आदरणीय बुवा, मम्मी, हजुरआमा, दिदी, भिनाजु, दाई, भाउजू, भान्जा, भान्जी, हाम्रा अन्य सम्पूर्ण मेरो सोल्टी, भिनाजु, दिदी, रिलेटिभ्स सबैजनालाई हामी यहाँ जो जो उपस्थित छौँ, आज जो जो मिलेर बर्थडे मनाइरहेका छौँ, सबैजनालाई चाहिँ यहाँहरू समक्ष मैले चिना परिचय पनि गराएँ। र अब अन्तिममा चाहिँ हामी सबैको तर्फबाट छोरी सुबुयानीको बर्थडे विस गरिदिनु हुने, स्वास्थ्य लाभको कामना गरिदिनु हुने सम्पूर्ण देश विदेशमा बस्नुहुने आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद। तपाईँहरूको पनि स्वास्थ्य लाभको कामना, राम्रोसँग बस्नुहोस्, राम्रो सोच्नुहोस्, राम्रो गर्नुहोस्। सबैजनालाई चाहिँ सकारात्मक सोचको विकास र सधैँ स्वस्थ र सधैँ राम्रो सोच्नुहोस् भन्ने कामना सहित यो लाइभबाट चाहिँ आजलाई बिदा लिन चाहन्छु। सबैजनालाई नमस्ते, गुड नाइट।
नातो।